कार्यसूचीको विषयलाई लिएर प्रमुख दलबीचको विवादका कारण व्यवस्थापिका संसदको बैठक भोलिसम्मका लागि स्थगित। प्याकेजमा सहमति खोज्न पहल सुरु। आमरण अनसनमा बसेका डाक्टर गोविन्द केसीको मागबारे संसदमा छलफल गर्न माग गर्दै तीन सांसदद्वारा सार्वजनिक महत्वको प्रस्ताव दर्ता। द्वन्द्वकालमा यातना दिएको अभियोगमा बेलायतमा मुद्दा खेपिरहेका सेना कर्णेल कुमार लामाद्वारा अदालतमा बयान दिन अस्वीकार। राज्यकोषको अर्बौं रकम दुरुपयोग गरेको आरोपपछि मलेसियाका प्रधानमन्त्री रजाकलाई पद छाड्न चौतर्फी दबाव। र फुटबलका नवयुग श्रेष्ठ र जुडोकी फुपू लामो खत्री स्पोर्ट्स अवार्डमा उत्कृष्ट घोषित श्रीराम रञ्जितकारलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिम विक्रम र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
कार्यसूचीको विषयलाई लिएर प्रमुख दलहरू बीचको विवाद भएपछि व्यवस्थापिका संसदको बैठक भोलिसम्मका लागि स्थगित भएको छ। सभामुख ओन्सरी घर्तीले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्तावमाथि छलफल गर्न आजका लागि बोलाएको बैठक दलहरू बीचको मतभेदका कारण बस्न नसकेको हो। बिहान 11 बजेका लागि बोलाइएको बैठक सहमतिका लागि भन्दै अपराह्न 2 बजेसम्मका लागि रोकिए पनि सहमति नभएपछि भोलिसम्मका लागि स्थगित गरिएको संसद सचिवालयले जनाएको छ। प्याकेजमै सहमति खोजेर संसदको गतिरोध हटाउन पहल भइरहेको नेताहरूले बताएका छन्।
नयाँ गठबन्धन बनाएका नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री ओली विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव संसदले अघि बढाउनु पर्ने अडान लिएका छन्। सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले अविश्वासको प्रस्ताव भन्दा बजेटसँग सम्बन्धित तीनवटा विधेयक अगाडि नै संसदको कार्यसूचीमा समावेश गर्नुपर्ने बताउँदै आएको छ। दुवै पक्ष आफ्नो अडानमा टसमस नभएपछि कंग्रेस नेता रामचन्द्र पौडेलले सहमतिका लागि मध्यमार्गी प्रस्ताव अघि सार्नु भएको छ। प्याकेजमा सहमति गरेर विवाद मिलाउन सकिने पौडेलको भनाइ छ।
चारवटा कुरामा प्याकेजमै सहमति गरौँ भनेर मैले एउटा प्रस्ताव राखेँ। त्यहाँ एउटा कुरो के भने यो विधेयकहरू पारित गरौँ, प्रधानमन्त्रीले राजीनामा गर्ने, अविश्वासको प्रस्ताव फिर्ता लिने र सबैले भएर नयाँ प्रधानमन्त्रीको चुनावमा एउटा सहज वातावरण बनाएर जाने, यही कुरामा भोलि बिहानसम्म छलफल गर्ने कुरा हो।
सभामुख ओन्सरी घर्तीले गरेको सहमतिको प्रयास असफल भएपछि आआफ्नो अडानमा कायम रहेका प्रमुख दलहरूले कार्यसूचीको विवाद बिहिबार दिनभरमा पनि मिलाउन सकेनन्। राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरीले संसदमा जारी गतिरोध हटाउने विषयमा निष्कर्षमा पुग्न नसकिएको बताउनुभयो।
शीर्षस्थ नेताहरूको बीचमा चाहिँ छलफल भयो, यसले आज कुनै निष्कर्ष निकाल्न सकेन, अरू टाइमको माग भयो। त्यसैले गर्दाखेरि भोलि 2 बजीसम्मलाई चाहिँ स्थगित भयो। भोलि 12 बजीदेखि चाहिँ फेरि शीर्षस्थ दलका नेताहरूको बैठक सिंहदरबारमा बस्ने गरी चाहिँ आज स्थगित भयो।
आर्थिक विधेयकमाथि छलफल जारी रहेकै समयमा कंग्रेस र माओवादी केन्द्रले गएको असार 31 गते सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि छलफल प्रभावित भएको थियो। माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले जारी अन्यल हटाउन दलहरूबीचको छलफल एक दिन लम्बिएको बताउनुभयो।
अनि विधेयकका कुरा, नयाँ सरकार, नयाँ प्रधानमन्त्रीको निर्वाचन कुरा प्याकेजमा सहमति गरौँ भन्ने एउटा प्रस्ताव चाहिँ आछ, तर त्यसमा छलफल गरेर सहमति भइसकेको छैन। त्यसको निमित्त एक दिन अरू टाइम लिउँ भन्ने भएर भोलि 2 बजेसम्म छलफल गर्ने कुरा।
सत्ताको नेतृत्वकर्ता दल नेकपा एमाले भने समस्या समाधान गर्न शीर्ष नेताहरू खटिरहेको बताएको छ। एमालेका प्रमुख सचेतक भानुभक्त ढकालले विभिन्न आयाममा छलफल भइरहेको बताउनुभयो।
समस्यालाई समाधान गर्ने सन्दर्भमा नेताहरू बिहान पनि दिउँसो पनि बस्नु भएकाले विविध आयामको बारेमा छलफल भएको छ, तर अहिले नै ती विषयहरूमा बोल्नु अलि हतार हो। चल्तीको विषय भनेको सरकारले प्रस्तुत गरेको एजेन्डा जुन छ त्यसलाई पहिलो गर्ने कि अविश्वासको प्रस्तावलाई छलफल गर्ने, त्यो दुईटाको बीचमा अविश्वास भएको विषयलाई कसरी विश्वासमा रूपान्तरण गर्ने वा ती समस्यालाई अन्य ढङ्गले समाधान गर्नका लागि पनि राष्ट्रको हित हुने त हरेक विषयमा छलफल गर्नका लागि सबै हामी तयारै छौँ।
माओवादीको बहिर्गमनसँगै सरकार अल्पमतमा परेपछि दलका नेताहरू बीच देखिएको असहज सम्बन्ध तथा नयाँ गठबन्धनले अघि सारेका कतिपय विषयबाट रुष्ट एमालेको अडानका कारण संसदको गतिरोध लम्बिएको हो। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले लामो समयपछि संसद बैठकमा सहभागी हुने तयारी गरेको छ। आफ्नो माग सम्बोधन गर्न दलहरूले चासो नदेखाएको भन्दै मोर्चाले लामो समयदेखि संसद बैठक बहिष्कार गर्दै आएको थियो। वर्तमान सरकार मधेस मुद्दाप्रति संवेदनशील नदेखिएकाले अविश्वासको प्रस्तावको समर्थनमा संसद प्रवेश गर्न लागि मोर्चा आबद्ध सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले बताउनुभयो। वर्तमान सरकार विरुद्ध अविश्वास प्रस्तावमा सहमति जनाए पनि तत्काल नयाँ सरकारमा भने सहभागी नहुने कर्णको भनाइ छ। आफूहरूले उठाएका माग सम्बोधन गर्न दलहरूले लिखित सहमति जनाए पनि आगामी सरकारलाई सहमति नदिने मोर्चाले जनाएको छ। यसैबीच अर्को मधेस केन्द्रित दल फोरम लोकतान्त्रिकले भने अविश्वास प्रस्तावको विरोध गर्ने भएको छ। सरकारमा समेत सहभागी रहेको सो पार्टीले पर्ख र हेरको रणनीति लिएको छ। पार्टीका तर्फबाट मन्त्री रहेका सो पार्टीका नेता रामजनम चौधरीले तत्कालका लागि आफ्नो दलले वर्तमान सरकारकै पक्षमा उभिने निर्णय गरेको बताउनुभयो।
चिकित्सा क्षेत्रको सुधारको माग गर्दै शिक्षण अस्पतालमा आमरण अनसनरत डाक्टर गोविन्द केसीको मागबारे छलफलका लागि संसदमा प्रस्ताव दर्ता भएको छ। कंग्रेसका सांसद गगन थापा प्रस्तावक र कंग्रेसकै सांसद धनराज गुरुङ र माओवादी केन्द्रका सांसद श्याम श्रेष्ठ समर्थक रहेर जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरिएको हो। अनसनरत डाक्टर केसीको जीवन रक्षाका लागि संसदले पहल गर्नुपर्ने, सरकारले पटक पटक सम्झौता समेत गरेको विषयमा सदनमा थप छलफल हुनुपर्ने माग उनीहरूले गरेका छन्। त्यस्तै स्वास्थ्य शिक्षा जस्तो संवेदनशील क्षेत्रमा भएको अनियमितता र भ्रष्टाचारका विषयमा डाक्टर केसीले उठाएका मागबारे संसदमा छलफल हुनुपर्ने प्रस्तावमा उल्लेख छ। प्रस्तावकर्ता तीन सांसदले सरकारलाई संसदप्रति जवाबदेही बनाउन आवश्यक रहेको बताएका छन्। त्यसैगरी माथेमा कार्यदलले बुझाएको प्रतिवेदन कार्यान्वयनको अवस्थाबारे संसदमा छलफल गर्न आवश्यक रहेको, अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख लोकमान सिंह कार्कीमाथि महाअभियोग लगाउनुपर्ने लगायतका मागमा छलफल गर्न माग गरिएको छ। केसीले उठाएका माग र आमरण अनसनबारे दलका नेता र संसदले चासो नदेखाएको भन्दै आलोचना भइरहेका बेला सार्वजनिक महत्वको प्रस्ताव पेश भएको हो।
यसैबीच सरकारले गठन गरेको वार्ता टोली र अनसनरत डाक्टर केसीका प्रतिनिधि बीचको पहिलो चरणको वार्ता पुनः बस्ने गरी सकिएको छ। स्वास्थ्य मन्त्रालयमा करिब 4 घण्टा चलेको वार्ताले कुनै निष्कर्ष नदिए पनि सकारात्मक दिशातर्फ गएको दुवै पक्षले दावी गरेका छन्। सरकारी टोलीका संयोजक स्वास्थ्य सचिव सेनेन्द्र राज उप्रेतीले वार्ता सकारात्मक दिशातर्फ गइरहेको र आफू आशावादी रहेको बताउनुभयो। वार्तामा चिकित्सा शिक्षा र सेवातर्फ सुधारका लागि डाक्टर केसीले सारेका सबै मागमा बुँदागत छलफल भएको थियो। केसीका प्रतिनिधि जीवन छेत्रीले मागहरूका बारेमा गम्भीर छलफल भएको र चाँडै अर्को चरणमा वार्ता बसिने जानकारी दिनुभयो। वार्तामा भएका छलफललाई सरकारी टोलीले प्रधानमन्त्री समक्ष र अर्को टोलीले डाक्टर केसी समक्ष पुर्याएपछि उनीहरूको सल्लाहमा पुनः वार्तामा बस्ने दुवै पक्षबीच सहमति भएको छ। यसैबीच चिकित्सा क्षेत्र सुधारका विभिन्न मागसहित डाक्टर केसीले सुरु गरेको आमरण अनसन आज 12 दिनमा प्रवेश गरेको छ। अनसनका पक्षमा समर्थन जनाउनेको संख्या बढ्दै जाँदा डाक्टर केसीको स्वास्थ्य अवस्था भने बिग्रदै गएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालको सशस्त्र द्वन्द्वकाल ताका यातना दिएको अभियोगमा बेलायतमा मुद्दा खेपिरहेका कर्णेल कुमार लामाको अदालत समक्ष बयान दिन इन्कार गरेका छन्। लन्डन स्थित सेन्ट्रल क्रिमिनल कोर्टमा मुद्दाको सुनवाई जारी रहँदा नेपाली सेनाका महासेनानी लामाले आफ्नो वकिल मार्फत बयान नदिने बताएको स्रोतले उल्लेख गरेको छ। समाचार अनुसार सुनवाईको अध्यक्षता गरिरहेका न्यायाधीश जस्टिन सुइनीले लामालाई बयान दिने वा नदिने भनी सोधेका थिए। गत महिनादेखि 12 सदस्यीय जुरीले उनको मुद्दामा केन्द्रीय फौजदारी अदालत ओल्ड भेलीमा सुनवाई गरिरहेको छ। जारी सुनवाईमा अभियोजन पक्षबाट विज्ञ तथा साक्षीहरूले अदालत समक्ष बयान दिइसकेका छन्। गत वर्ष भने अभियोजन पक्षले दोभाषै नपाएपछि मुद्दा स्थगित भएको थियो। कर्णेल लामा विरुद्ध सन् 2005मा कपिलवस्तुको गुरुसुङ्गे स्थित एक सैनिक ब्यारेकमा थुनामा रहेका दुई सर्वसाधारणलाई चरम यातना दिएको अभियोग छ। लामा विरुद्ध दक्षिणी सुडान स्थित राष्ट्रसङ्घीय मिसनमा कार्यरत रहेकै बेला छुट्टीमा परिवार भेट्न बेलायत जाँदा सन् 2013 जनवरीमा बेलायती प्रहरीबाट समातिएको करिब 2.5 महिनापछि धरौटीमा रिहा भएका थिए।
त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्षमा चैतन्य शर्मा नियुक्त हुनुभएको छ। त्रिवीका कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीले शर्मालाई आयोगको अध्यक्षमा नियुक्त गर्नुभएको हो। यसअघि शर्मा शिक्षा ऐन 8औं संशोधन जारी भए लगत्तै खारेज भएको उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष हुनुहुन्थ्यो। त्रिवी सेवा आयोगका अध्यक्ष प्राध्यापक ईश्वर चन्द्र दत्तको 3 वर्षे कार्यकाल पूरा भए लगत्तै शर्मालाई नियुक्त गरिएको हो। शर्माले आजबाट पदभार सम्हाल्नु भएको छ। करिब 25 वर्ष त्रिवीमा प्राध्यापनपछि राजीनामा दिएका शर्माले त्यसपछि 11 वर्ष मदन भण्डारी कलेजको क्याम्पस प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको थियो।
नेपाली कंग्रेसका संस्थापक नेता बीपी कोइरालाको 34औं स्मृति दिवस आज मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा नेपाली कंग्रेस र उसका भातृ संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका थिए। दिवसका अवसरमा ललितपुरको सानेपा स्थित कंग्रेस केन्द्रीय कार्यालयमा वृक्षारोपण लगायत कार्यक्रम गरिएको छ। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री कोइरालाको 2039 साल साउन 6 गते निधन भएको थियो। कोइरालाले राष्ट्रियता, प्रजातन्त्र र समाजवादको नारासहित राजनीतिक नेतृत्व प्रदान गर्नुभएको थियो। समकालीन नेपाली राजनीतिमा बीपीको योगदानलाई उच्च रूपमा मूल्याङ्कन गर्ने गरिन्छ। नेपाली साहित्यिक क्षेत्रमा पनि उहाँको महत्त्वपूर्ण योगदान रहिआएको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवाद धाराको प्रवर्धक कोइरालाका 1.5 दर्जन बढी कृति प्रकाशित छन्।
सत्य निरूपण तथा मेलमिलाप आयोगले उजुरी दिने समयावधि थप गरेको छ। पीडितले गरेको आग्रह बमोजिम आयोगले उजुरी दिने अवधि साउन 26 गतेसम्मका लागि थप गरेको आयोगका सदस्य श्रीकृष्ण सुवेदीले जानकारी दिनुभयो। विगतमा जिल्लामा रहेका शान्ति समिति मार्फत उजुरी दिने व्यवस्था भए पनि हाल भने फ्याक्स, हुलाक, इमेल र टोल फ्री नम्बर मार्फत आयोगको केन्द्रीय कार्यालयमा उजुरी पठाउनु पर्ने सदस्य सुवेदीले बताउनुभयो।
काठमाडौँको डल्लुस्थित विष्णुमती पुलमा आज बिहान स्कुल बसमा अज्ञात समूहले आगजनी गरेको छ। ललितपुरको झम्सीखेल स्थित आइडल मोडेल स्कुलको बसमा बिहान 6:30 बजेतिर आगजनी भएको स्वयम्भू प्रहरी वृत्तका डीएसपी कोमल शाहले जानकारी दिनुभयो। तीनजनाको समूहमा आएको युवाले बसमा रहेका विद्यार्थीलाई बाहिर निकाली पेट्रोल छर्केर आगो लगाएका थिए। बस जलेर पूर्ण रूपमा ध्वस्त भएको प्रहरीले जनाएको छ। घटनास्थलमा नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी केन्द्र यङ कम्युनिस्ट फोर्स लेखिएको पर्चा बरामद भएको छ।
दाङको लमही स्थित जल उत्पन्न प्रकोप नियन्त्रण फिल्ड कार्यालयका इन्जिनियर रामदुलारी शरण भगत घुस रकम 1,57,000 रुपियाँ सहित आज पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय कोहलपुरबाट गएको टोलीले भगतलाई लमही 11 स्थित उनकै डेराबाट घुस लिँदै गरेको अवस्थामा पक्राउ गरेको हो। गोबरडिहा गाविस वडा नम्बर 8 भालु खोलामा तटबन्धका लागि तारजाली भर्ने काम सम्पन्न भई चेक भुक्तानी गर्ने क्रममा निर्माण व्यवसायीबाट उनले घुसबापत सो रकम लिएको पाइएको अख्तियारका क्षेत्रीय सूचना अधिकारी चुरामणि पराजुलीले जानकारी दिनुभयो। यता मुद्दा मिलाइदिन्छु भन्दै पैसा लिएको आरोपमा महानगरीय प्रहरी परिसरका दुई प्रहरी पक्राउ परेका छन्। पक्राउ पर्नेमा प्रहरी नायब निरीक्षक निर्मल ग्यावाली र जवान सन्तोष खड्का रहेका छन्। दुवैजना परिसरको हिरासतमा छन्। परिसर स्रोतका अनुसार यी दुवैको सम्पर्क वैदेशिक रोजगारका दलालहरूसँग देखिएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
महेन्द्रनगर डायरीमा चित्राङ्ग थापाको नमस्कार। साउन पहिलो साताको अविरल वर्षासँगै महाकाली नदीमा आएको बाढीले कञ्चनपुरको दोधारा, चाँदनी र भुजेला क्षेत्रको तटबन्ध कटान गर्न थालेपछि बाढी रोकथामको आकस्मिक काम सुरु गरिएको छ। बाढीले सुरुमा भीमदत्त नगरपालिका 11 मा पर्ने महाकाली किनारको भुजेला र ओदाली क्षेत्रको तटबन्धका स्पर कटान गरी बगायो। जनताको तटबन्ध कार्यालयका प्रमुख भिलानन्द यादवका अनुसार दोधारा र चाँदनीमा बाढीले बगाइरहेको तटबन्ध क्षेत्रमा सेना, प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासीको सहयोगमा आकस्मिक रोकथामको काम अन्तर्गत तारजालीमा ढुङ्गा बिछ्याउने काम गरिएको छ। उत्तर भारत यति बेला बाढी पहिरोको चपेटमा रहे पनि नेपाली कामदारहरू भने रोपाइँ सिद्ध्याएर कामको खोजीमा त्यतै गइरहेका छन्। वर्षेनी वर्षेबालीको काम सकेर मध्य र हिमाचल प्रदेशका विभिन्न सहर र ग्रामीण भेगमा कामको खोजीमा सुदूर र मध्यपश्चिमका कामदारहरू जाने गर्छन्। यस वर्ष पनि साउन पहिलो सातादेखि कञ्चनपुरको सीमानाका भएर भारत पस्नेहरूको संख्या दिनहुँ बढ्न थालेको छ। उनीहरू खास गरी हिमाचलमा स्याउ टिप्ने, प्याकिङ गर्ने र ढुवानीका कामका लागि जाने गरेका छन्। वर्षौंदेखि विशेषज्ञ डाक्टर नभएर प्रभावकारी उपचार सेवा हुन नसकिरहेको यहाँको महाकाली अञ्चल अस्पतालमा हालका महिनामा उपचार सेवामा निकै सुधार भइरहेको छ। 3 वर्षपछि स्त्री रोग विशेषज्ञसँगै बाल रोग, हाड जोर्नी विशेषज्ञ र सर्जनको समेत सेवा उपलब्ध हुन थालेपछि अस्पतालमा उपचारको लागि आउने बिमारीको चाप बढ्न थालेको हो। सामान्य अपरेसन र प्रसुति सेवाका लागि भारतीय सहरदेखि धनगढी र नेपालगञ्जसम्म पुग्नुपर्ने अवस्था अब नरहेको अस्पतालका प्रमुख श्रीराम तिवारी बताउनुहुन्छ। गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या तथा सिमाना निर्धारण आयोगले आउँदो असोजभित्र आफ्नो काम सम्पन्न गर्ने भएको छ। आयोगले फागुनभित्र काम सम्पन्न गर्नुपर्ने म्यान्डेट पाएको भए पनि सरकारले मङ्सिरमा स्थानीय निकायको निर्वाचन गर्ने घोषणा गरेपछि असोजमा काम सम्पन्न गर्न लागेको हो। आयोगका तर्फबाट आयुक्तहरू डोडमणि पौडेल र सुनिल रञ्जन सिंहले महेन्द्रनगरमा आज पत्रकारहरूसँग छलफलमा सो जानकारी दिनुभएको हो। उहाँहरूका अनुसार अब देशमा 565 स्थानीय तहका निकायहरू रहने निश्चित भएको छ। हवस् त, महेन्द्रनगर डायरी आजलाई यति नै। चित्राङ्ग थापालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सार्क चेम्बर अफ कमर्सले नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्ने योजना तयार पारेको छ। सार्क कमर्सको अध्यक्ष नेपाल भएको 100 दिन पुगेको अवसरमा काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा कमर्सले सरकारसँग मागभन्दा काम देखाउने लक्ष्य सार्वजनिक गरेको हो। सार्क कमर्सका अध्यक्ष सुरज वैद्यले अन्तर्देशीय व्यापार सुधारका लागि नेपालको जलविद्युतको विकास आवश्यक भएकाले चिसापानी आयोजनामा लगानी गर्न इच्छुक रहेको बताउनुभयो। उहाँले नेपालमा साना जलविद्युतका साना ठूला सबै आयोजनालाई अगाडि बढाउन अन्तर्राष्ट्रिय लगानीको वातावरण तयार पार्न सरकारलाई आग्रह गर्नुभयो। यसै सन्दर्भमा आजको भक्सपमा हामीले सार्क चेम्बरले यो क्षेत्रका सदस्य राष्ट्रको विकासमा कसरी टेवा पुर्याउन सक्छ भनी कार्यक्रमका सहभागीलाई सोधेका छौँ।
म सुरज वैद्य, सार्क चेम्बरको चाहिँ अध्यक्ष म छु। अहिले हुन सक्ने काममा अगाडि बढौँ भन्ने हाम्रो चाहना हो। जस्तो ऊर्जाको धेरै कुराहरू नगरेर विशेष गरिकन प्रोजेक्ट, तिनवटा प्रोजेक्टलाई चाहिँ अगाडि लैजाउँ भन्ने हामी त्यसमा अगाडि बढ्दैछौँ। त्यो सन्दर्भमा इकोनोमिक एक्सपर्ट्सहरूलाई चाहिँ ठाउँमा ल्याएर उहाँहरूको सुझाव लिएर चाहिँ यसलाई चाहिँ एउटा लबी जोइन्टली गरौँ भन्ने आधारमा हामी गइरहेछौँ।
म ओम राज भण्डारी, यो सार्क च्याम्बर कमर्स अफ इन्डस्ट्रिजको नेपाल च्याप्टरको भाइस प्रेसिडेन्ट हो। इकोनोमी चाहिँ प्रायोरिटीमा आयो। सार्क च्याम्बरको रोल के हो त भन्दाखेरि हामीले सार्कसँगै काम गर्ने हो, होइन भनेको सबै गभर्मेन्टसँग काम गर्ने हो।
मेरो नाम आरबी रौनियार हो, सार्क चेम्बरमा एक्जिक्युटिभ कमिटी मेम्बर। कनेक्टिभिटी जबसम्म डेभलप हुँदैन तबसम्म चाहिँ इन्टिग्रेसन जतिसुकै कराए पनि केही हुनेवाला छैन।
म शम्भु श्रेष्ठ, सार्क क्षेत्रभित्रका आन्तरिक व्यापारलाई प्रवर्धन केन्द्रको रूपमा यसलाई बनाउन सकियो भने यसले चाहिँ नि स्थानीय उत्पादन, स्थानीय रोजगारीलाई चाहिँ धेरै ठुलो एउटा चाहिँ सहयोग पुग्छ र त्यसले आर्थिक विकासको बाटोलाई पनि त्यसले टेवा दिन्छ।
नेप्से परिसूचक आज 11.99 अङ्कले उकालो लागेको छ। 0.67%ले वृद्धि भई बजार परिसूचक 1798.83 अङ्कमा पुगेको हो। कारोबार भएका 8 कम्पनी समूहमध्ये 7वटा कम्पनी समूहको उपसूचक बढेकाले बजार परिसूचकमा सुधार आएको हो। कुल 141 कम्पनीका 1 अर्ब 48 करोड 69,38,153 रुपैयाँ बराबरको सेयर कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। राज्य कोषको अर्बौं रकम दुरुपयोग गरेको आरोप लागेपछि मलेसियाका प्रधानमन्त्री नजीब रजाकमाथि पद छाड्न दबाव बढेको छ। सन् 2009मा देशको अर्थतन्त्र उकास्न बनाइएको लगानी कोषको रकम प्रधानमन्त्रीले हिनामिना गरेको आरोप लागेको छ। रजाकले नै स्थापना गरेको सो कोषको रकम दुरुपयोग भएको यथेष्ट प्रमाण रहेको दावी अमेरिकी महान्यायाधिवक्ताको कार्यालयले गरेपछि उनीमाथि थप दबाव परेको हो। रजाकले सो कोषमा रहेको 3.5 खर्ब डलर दुरुपयोग गरी सिंगापुर, स्विजरल्याण्ड र अमेरिकाका विभिन्न ब्याङ्कमा जम्मा गरेको अमेरिकाको आरोप छ। यसअघि पनि भ्रष्टाचारको आरोप खेपेका रजाकलाई मलेसियाको महान्यायाधिवक्ताको कार्यालयले सफाई दिएको थियो।
अब खेल प्रसङ्ग। फुटबलका नवयुग श्रेष्ठ र जुडोकी फुपू लामु खत्री वर्षको उत्कृष्ट खेलाडी घोषित हुँदै पल्सर स्पोर्ट्स अवार्ड हात पारेका छन्। दक्षिण एसियाली खेलकुद सागको 12औं संस्करणमा नेपाललाई स्वर्ण जिताएका नवयुगले पुरुष स्पर्धा र फुपूले महिला स्पर्धामा उत्कृष्ट चुनिँदै अवार्ड हात पारेका हुन्। नेपाललाई 2 दशकपछि सागमा स्वर्ण र बङ्गबन्धु गोल्डकपमा उपाधि जिताउन नवयुगले सनसनीपूर्ण प्रदर्शन गरेका थिए। जुडोमा लामो समयको अन्तर्राष्ट्रिय उपाधिको खडेरी तोड्दै फुपूले सागमा स्वर्ण जितेकी थिइन्। यस्तै टेबल टेनिसकी नमिता श्रेष्ठले पिपल्स चोइस अवार्ड हात पार्न सफल भइन्। नमिताले नेपाली टेबल टेनिसमा लामो समयदेखि एक छत्र राज गरिरहेकी छिन्। अन्य 4 स्पर्धालाई पछि पार्दै अवार्ड जितेका तिनैजनाले बजाजको पल्सर मोटरसाइकल प्राप्त गरेका थिए। कमलादेवी स्थित प्रज्ञा प्रतिष्ठानमा भएको कार्यक्रममा फुटबलको वर्चस्व रहेको थियो। स्ट्राइकर अञ्जन विष्टले वर्षको उत्कृष्ट युवा खेलाडी र बालगोपाल महर्जनले वर्षका उत्कृष्ट प्रशिक्षकको अवार्ड हात पारेका थिए। फुटबल रेफ्री तथा पूर्व राष्ट्रिय टोलीका खेलाडी श्रीराम रञ्जित कारलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। सो अवसरमा इन्फाका तत्कालीन अध्यक्ष स्वर्गीय ललित कृष्ण श्रेष्ठलाई पनि मरणोपरान्त सम्मानित गरिएको थियो। सबै विधाका विजेताले अवार्डसहित 50,000 रुपैयाँ प्राप्त गरेका थिए। यस्तै साग र बङ्गबन्धु गोल्डकप जितेको नेपाली फुटबल टिमलाई वर्षको उत्कृष्ट टोली घोषित गरिएको थियो। नेपाल खेलकुद पत्रकार मञ्चले 2072 सालभरि खेल क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरेका आधारमा विभिन्न स्पर्धामा अवार्ड वितरण गरेको हो।
डोपिङको आरोप लागेका रुसी खेलाडीले ब्राजिलमा हुने रियो ओलम्पिकमा सहभागिता जनाउन नपाउने भएका छन्। Court of arbitration for sports समक्ष गरेको अपील खारेज भएपछि खेलाडीहरूले एक महिनापछि हुने ओलम्पिकमा सहभागिता जनाउन नपाउने भएका हुन्। इन्टरनेसनल एसोसिएसन अफ एथलेटिक्स फेडरेसन्सले आफ्नो जाँचका आधारमा रुसी एथलेटिक्स फेडरेसनलाई निलम्बन गरेको थियो। रुसी ओलम्पिक कमिटी तथा 68 खेलाडीले सो निर्णय खारेज गर्न माग गर्दै अदालत समक्ष अपील गरेका थिए। रुस सरकारले नै डोपिङका लागि खेलाडीलाई सहयोग गरेको भन्दै सबै खेलाडीलाई प्रतिबन्ध लगाउने तयारी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटिले गरेको छ। हवस् त, यही प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी हिमविक्रम र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।